नयाँ मान्छेसँग भेट्ने मेरो पहिलो दिन।
अच्छा तो नहीं है, लेकिन प्रयास जारी है।
नयाँ सालको नयाँ उपहार सहयोग लिएर चाहिँ हस्पिटल जाँदैछौँ। हेलो, हाई, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel with another new video. शुभ दिन, शुभ बिहानी, सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। आज चाहिँ म पर्वतदेखि कास्कीसम्मको यात्राको लागि निस्किएको छु। गाडीमा जानको लागि चाहिँ म यहाँ रोडमा हिँड्दैछु। पहिला चाहिँ म कुस्मा जानेछु, त्यसपछि कुस्माको काम सकेर फेरि कास्कीतिर प्रस्थान गर्नेछु। आज चाहिँ मैले नयाँ मान्छेलाई पनि भेट्नेछु। आज नयाँ मान्छेसँग भेट्ने मेरो पहिलो दिन। So excited. के कसरी बितिरहेको छ हजुरहरूको दिनहरू? मेरो त के गर्नु, गाउँघरमा हो, घाँस दाउरा गर्ने बस्ने डेली काम नै त्यही हो। त्यही भएर चाहिँ मैले भिडियो नल्याएको हो। मेरो डेली काम नै त्यही घाँस दाउरा गर्ने थियो। त्यही भएर एउटै काम पनि एउटै कामलाई धेरै पटक देखाउँदाखेरि कस्तो नरमाइलो लाग्छ नि त। त्यही भएर मैले चाहिँ धेरै लामो समयपछि चाहिँ भिडियो लिएर आएको छु। सबैले हेरेर माया गरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु। हेर्दै जानु साथीहरू, अब कता कता जान्छु, के के गर्छु त्यो देखाउने नै छु। Stay tune guys. म चाहिँ गाडी हुने ठाउँमा नै आइसक्नु लागिसक्यो। त्यहाँ पर छ गाडी। हे मान्छेहरू त धेरै छैनन् कि क्या हो। फाइनल्ली म स्टेसनमा आइसकेँ, गाडी स्टेसनमा। यो हाम्रो गाउँको ग्राउन्ड, यता स्टेसन। मान्छे छैनन् के हो र धेरै? पर्छु छमा। यहाँ मैले चाहिँ पोखरा लैजाने सामान।
यहाँबाट यहाँ ल्याउने टमाटर ल यहाँबाट।
ओके। अहिले चाहिँ म ठुलेको घरमा आएको छु। ठुले चाहिँ यहाँ नक्कलिँदै हुनुहुन्छ। के अरे बिहेमा जाने नि ठुले, के अरे ढोग गर्नेमा। म चाहिँ खाना खाएर यहाँ एकदम गाडी लागे जस्तो थकित अनुभव भएर खाना खाएर चाहिँ यहाँ प्लात्तै परेर सुतेको छु। यता हुनुहुन्छ मेरी बहिनी, यसले चाहिँ मेकअप गरेर बसेछ र राम्रो देखिएछ। म चाहिँ घामबाट भर्खर झरेको। अनि यस्तै त हो नि बोरो गाउँले जीवन। अब एकैछिनपछि चाहिँ फेरि म चाहिँ उता कास्की जिल्लामा प्रस्थान गर्नेवालामा छु। अहिले चाहिँ म पर्वतमै छु। फाइनल्ली म चाहिँ पोखरामा आइपुगेँ।
फोन गर्दा नउठाउने पो।
गाडीमा भएको मान्छेले उठाउनु पर्छ छट्टै। हेलो गाइज, साह्रै गाडी लगाएर मलाई यहाँ योलाई आइसक्रिमले बनेको। फाइनल्ली म चाहिँ यहाँ रुममा आइसकेको छु। गाडी पहिला पहिला चाहिँ गाडीमा चढ्दाखेरि भमिट गरिहाल्थेँ, अहिले चाहिँ भमिट चाहिँ भएन। टाउको चाहिँ बेसरी दुख्यो, त्यही भएर मलाई कस्तो चिसो गुलियो खान मन लाग्यो। त्यही भएर बहिनीलाई आइसक्रिम लिएर आइज न भनेर लिएको थिएँ, त्यही भएर आइसक्रिम खाँदैछु म। गाडी लाग्ने भएर म जहिले नि क्याबिन सिटमा पोल्दैरु। क्याबिन सिटमा बस्नुहुन्न भनेर भन्छन्, तर चाहिँ गाडी लाग्छ त के गरौँ म। त्यही भएर जति तातो भए नि म चाहिँ क्याबिन सिटमै बस्छु पाएसम्म चाहिँ। अनि अरू त ए त्यो आइसक्रिम ल्याउने मान्छे।
मिठो छ आइसक्रिम देखि।
म त त्यस्तो डेरी मिल्क त मन पर्न। मलाई मनपर्ने त भिमिठाई हो।
मैले यत्रो बनाइसकेँ।
अनि चाहिँ मैले बिहान भनेको थिएँ, नयाँ मान्छेलाई, स्पेसल मान्छेलाई भेट्न जाँदैछु भनेर मैले भेटिसकेँ। एकैछिन फ्रेस हुन्छ अनि त्यसपछि समात्नु पर्ला। डन्डीफोर हो के ठुलो न ठुलो।
ठुलो ठुलो।
पैसा छँदा नआएको डन्डीफोर बुढेसकालमा आछ। अहिले चाहिँ हामी यहाँ सबै फ्यामिली बसेर बा मार्दैछौँ।
कति भयो नआउँदा है।
ओके।
After long time.
Vlog गर्नुहुन्छ।
हेलो भन त फुपू त। को र?
के छ? हाई गर्नु ल।
आया, म यहाँ पलात्तै परेछु गाडी लगाएर। गाडी लाग्छ के गर्नु र।
मामा आयो।
यहाँ चाहिँ ठुलो भाइ कुकम्यान, he is कुकम्यान। अब मासु पकाउँदैछ।
दाइ नयाँ दाइ।
ए।
अच्छा तो नहीं है लेकिन प्रयास जारी है।
मासु पकाउँदैछ मासु। यहाँ हुनुहुन्छ अर्को अल्छीको ढेक सुषमा पुन। आज मैले नयाँ मान्छेलाई भेट्छु भनेको नयाँ मान्छे उहाँ नै हुनुहुन्छ। She is my niece, हाम्रो पूर्जा फ्यामिलीको नयाँ सदस्य, नयाँ सालको नयाँ उपहार, लिटल प्रिन्सेस। She is little girl. हेर त निदाएर यता यता गर्दा नि उठ्दौ न, कतिको जाल निदा, गहिरो निद्रामा उहाँ हुनुहुन्छ उहाँ।
सम्पूर्णलाई नमस्कार। अनदर एपिसोड अनदर भ्लग। दिदीको तर्फबाट म भाइ बोल्दैछु। दिदी चाहिँ उता हुनुहुन्छ। हेलो भन्दै।
हेलो।
हाम्रो गाउँको एकजना दिदीको चाहिँ घाँस काट्ने क्रममा उहाँको खुट्टा चिप्लिएर लड्नुभएको थियो, जसमा नराम्रोसँग चोट परेको थियो उहाँलाई। अनि सो उहाँको चोटको लागि केही आर्थिक सहयोग गर्नको लागि हाम्रो गाउँको क्लब अनि समाज जस्तै ग्रुपहरूबाट धेरै सहयोगहरू प्रदान भएको छ। साथै देश विदेशबाट दाजुभाइ तथा दिदीबहिनीहरूले धेरै सहयोग गर्नुभएको थियो। साथै अहिले हाम्रो ग्याङ इन्डियन आर्मी ग्रुप लाउरे ग्रुपहरूले चाहिँ दाजुहरूले चाहिँ उहाँको लागि भनेर केही रकम चाहिँ सहयोग गर्नुभएको छ। जो रकम चाहिँ हामीलाई चाहिँ प्रदान गरेर भएको छ। सो रकम चाहिँ हामीले केही समय पश्चात उहाँहरूलाई हस्पिटलमा भेटेर प्रदान गरिनेछ। सो त्यही हो गाइसहरू, स्टे ट्युन है।
हामी कता जान लागेको भनेर तपाईँहरूले अघि नै भनिसकेको छ। हामी चाहिँ अब सहयोग लिएर चाहिँ हस्पिटल जाँदैछौँ। अब त्यहाँ गएर हस्पिटलमा गएर भिडियो गर्न त मिल्दैन होला। कोहीलाई चाहिँ भिडियोमा आउन मन लाग्छ, कोहीलाई चाहिँ आउन मन लाग्दैन। त्यही भएर उता गएर भिडियो चाहिँ गर्ने छैन म। आफ्नो आफ्नो चोइस हुन्छ, त्यही भएर गर्दैन। हामी चाहिँ अब सहयोग लिएर जाँदैछौँ हस्पिटलतिर। हामी चाहिँ अहिले यहीँ ठाउँमै आइसकेका छौँ, बाटोमा हिँड्दैछौँ। किमो होइन र, यहाँ रहेछ किमोको बुट्टा, हरियाली रहेछ। Therapist, physiotherapy. Ram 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 Ram, यो जाम हामी फर्केको अवस्था हाम्रो।
कुन गाउँ कुन ठाउँ तेरो गाना।
मेरो मेरो आँखा। मेरो मेरो आँखा।
यो नानीको मिरमिरे
आँखा।
मिरमिरे।
आँखा।
त्यहाँ के हुन्छ नि?
आँसुको परा परा बनाइदियो।
मैले नै राखिदिए उनको